कार्यक्रमको अध्यक्ष मण्डलका सदस्य साथीहरू, आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आजको प्रस्तुतकर्ताको रूपमा आउनुभएका पूर्व प्रधानमन्त्री एसबी देउवाज्यू, वर्तमान प्रधानमन्त्री केपी ओलीज्यू, भूतपूर्व प्रधानमन्त्री पीके दाहालज्यू, यहाँहरू सबैलाई सीके कराउतको तर्फबाट जय मधेस, उत्तर प्रदेश। आज यो हास्य कवि सम्मेलनमा मलाई एकदमै हाँस उठिरहेको छ, त्यसैले पहिला म हाँस्न चाहन्छु। किनभने मैले एकै झमटमा प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री, पश्चिम प्रधानमन्त्री, उत्तर प्रधानमन्त्री सबैलाई एकै झमटमा पुरा उल्लु बनाइदिएको छु। वास्तवमा यसरी उल्लु त उहाँ जीवनमा पहिलो पटक बन्दै हुनुहुन्छ। यसले थाहा भयो होला उहाँहरूलाई कि यो सीके कराउत भन्ने कुन चिजको नाम हो भन्ने कुरा। त्यसैले म भन्न चाहन्छु कि उहाँहरूले यो डाक्टर सीके कराउतबाट धेरै कुरा सिक्न बाँकी छ। मान्छेहरू भन्ने गर्छन् कि म मूलधारमा आएँ। कसले भन मूलधारमा आएँ? म न मूलधारमा आएँ न ढुलधारमा आएँ, म ढुल मूलधारमा आएँ। त्यसैले म मूलधारमा होइन, उहाँहरू मेरो धारमा आउनुभएको छ। त्यसैले आज यो भोलि पर्वको उपलक्ष्यमा म यो सीके कराउत को हो, के गर्दैछ, यसको बारेमा एउटा हाँस्य कविता लिएर आएको छु। तपाईँको अनुमतिको साथमा प्रस्तुत गर्न चाहन्छु। मेरो कविताको शीर्षक छ म डाक्टर सीके। म डाक्टर सीके, नामै सीके कामै सीके। म डाक्टर सीके, नामै सीके कामै सीके, सिक्ने काम पनि सिके, नसिक्ने काम पनि सिके। किन सिके, कसरी सिके, कसले सिके, सिकाए कि सिके, तर म डाक्टर सीके। मान्छे त म साइन्टिस्ट हुँ, मान्छे त म साइन्टिस्ट हुँ, पोलिटिक्स पनि सिके। मान्छे त म साइन्टिस्ट हुँ, पोलिटिक्स पनि सिके, प्रधानमन्त्रीलाई पनि चिप्ल्याउने कला मैबाट सिके। राजनीतिमा विज्ञान घुसेपछि, राजनीतिमा विज्ञान घुसेपछि के हुन्छ त्यो पनि सिके। त्यही भएर त आजसम्म सिके, राजनीतिमा पनि टिके। जनअभिमत भनेको के हो? जनअभिमत भनेको के हो? अभिका अभि जनमत संग्रह हो।